के छ कडौली चल्यो। आज चाहिँ मैले 12 को लागि ल फेरि भिडियो, आज मैले लिएर 12 को लागि एकदम खतरा भिडियो ल्याएको है। लिएर एकदम चिल गरेर 12 कक्षा कसरी पास गर्ने त, फ्री फायर पनि हान्ने, पब्जी पनि हान्ने, जुन गेम भए पनि हान, केटी छ भने टिकटक पनि बनाउने, सबै थोक गर्ने क्या, एकदम सब गर्ने, पास पनि अन्तिममा टक्क हुने क्या एक्जाममा। अहिलेको त्यो माइती मण्डलमा गएर विरोध गर्नु नपरोस्, तर त्यो मुलाहरू त्यो विरोध गर्न जाने सबै 3 GPA कटेका रहने यार, कस्ता भोसडी रहने यार। यहाँ हामी 3 GPA नपुगी पास भएकाहरू पास हुँदाखेरि कति खुसी भएको थियो। पास हुनु ठुलो कुरो हो क्या 12मा त। 12को मेन यो साइन्स विषयको हो ल, मैले अरू विषयलाई पनि काम दिन्छ है सबै। मेन भनेको 12को साइन्स विषय, अब सबैभन्दा झन्डो विषय नै यही छ र। अरू विषयलाई त यो रुटिन फलो गऱ्यो भने तिमीहरूले पास होइन टपको छेउछाउ छेउछाउ पुग्छौ कि, यति दुःख गर्नु भने दुःखै होइन नि। ल र अब साइन्स लिएपछि अलिअलि त पढ्नै पऱ्यो र यो रुटिनमा मैले एकदम गेम पनि खेल्न मिल्ने, लड्की घुमाउन मिल्ने, लन्डियाबाजी गर्न मिल्ने, डेटिङ पनि जान मिल्ने, सब इन्क्लुड गरेको छु। त्यस्तो दामी छ, मैले यस्तै फलो गरेरै पास गरेको भनौँ न। ल र साइन्स अलिअलि त पढ्नै पर्छ र, नपढी अरू छैन उपाय, एनी how अलिकति पढ्नै पर्छ हेर। ल र अब कति महिना छ, 9 मन्थ छ हो, कहिले हुन्छ 12को एक्जाम? ल 9-10 महिना यस्तै छ, मैले अहिले 9 महिनालाई ल 10 महिना छ भने त अझै दामी भइहाल्छ। र पहिलो 3 मन्थ के गर्ने, यसरी छुट्याएर पढ्ने क्या, नत्र हुँदैन। एकैचोटि यो महिना यो पढ्छु भनेर सोचो मात्र भने त सोचेको सोचेको हुन्छ, केही पढिँदैन, हल्का रुटिन हुनैपर्छ क्या। र बेस स्ट्रङ एनी how बनाउने, नत्र खुलुत्तै भनेर लेखेको छ। यो शब्द चाहिँ कसले लेखेको छ? बेस चाहिँ स्ट्रङ हुनै पर्यो, जस्तै फिजिक्स, केमिस्ट्री, म्याथ, यो 3 महिना चाहिँ के गर्ने, एकदम फाउन्डेसन दामी बनाउने क्या, घरको पिल्लर दामी गाड्छौँ नि भित्र, त्यस्तै बेसै भएन भने त कामै छैन साइन्समा, रटेर त पास हुन्छु भनेर नसोच। अहिलेको जमाना रटेर केही हुनेवाला होइन। बेस चाहिँ एकदम यो 3 महिना त्यसै टाइम दिएको त मैले, अब कसरी पढ्ने त, दिनमा जस्ट 2 घन्टा 30 मिनटमा मात्र पढ्ने, बुझ्यौ कति अरे, 2 घन्टा 30 मिनट चाहिँ एनी how पढ्ने। त्यसमा 2 घन्टा 30 मिनट नै पढ्न सकिँदैन, यदि पनि पढ्न सक्दैन भने चाहिँ तिमीलाई चुसाउनै पर्ने हुन्छ पोलियोको दबाई। ल र दिनको यति चाहिँ पढ्नै पऱ्यो। ल र जसमा फिजिक्स पढ्नु पऱ्यो कति, 30 मिनट दिनको है, दिनको 30 मिनट एनी how पढ्नै पऱ्यो। फेरि यो 20 मिनट मात्रै पढेर छल्लाउने, यहाँ मैले त्यत्रो टाइमै दिएको छैन, जस्ट 30 मिनट। त्यसपछि केमिस्ट्री पनि कति पढ्ने, 30 मिनट, 1 घन्टा यहाँ पुग्या भइसक्यो होइन। अब म्याथ कति पढ्ने, यो म्याथु भएछ यार मादरचोद, म्याथ पनि कति पढ्ने, 30 मिनट। बायोलोजी पनि एकदम लन्डियाबाजी विषय छ, यो पनि कति पढ्ने। ल यहाँ आइपुगेर कति भयो, 2 घन्टा त भइसक्यो होइन। पढेर मात्र भएन, यो चारवटै पढेकोलाई के गर्नु पऱ्यो, रिभाइज के गर्ने, 30 मिनट। त्यही भएर कति दिएको 2 घन्टा 30 मिनट, यो 30 मिनट चाहिँ के हो, रिभाइज हान्ने। अरू विषय छ नि, अरू विषय मुलालाई अरू विषय ढलमा बगाइदिने, त्यो मुला नेपाली इङ्ग्लिस त चिट चोरेर पनि पास हुन्छ हौ, अरूको सारा पनि पास हुन्छ यार। कसैलाई त इङ्ग्लिस गाह्रो लाग्छ होला, म है त्यसको रन्डी गाडी ज्वलन्त उदाहरण, इङ्ग्लिसमा झन्डै फेल भएको। त्यही भएर इङ्ग्लिसले पनि डुबाउनु सक्छ। इङ्ग्लिस अति गाह्रो लाग्छ भने मिलाएर पढ, मेन विषय यिनै हुने र साइन्समा, त्यो अरू विषय पास गर्छौ। ल कति अरे 2 घन्टा 30 मिनट चाहिँ दिनको हान्नै पऱ्यो। ल पहिलो 3 महिना यति गर्नै पऱ्यो, के मात्र गर्ने अरे, बेस चाहिँ एकदम क्लियर बनाउने 3 महिना। ल अब नेक्स्ट 3 मन्थ, 3 महिना सक्यो, अब अर्को 3 मन्थमा के गर्ने, अब सेटहरू त किनिहाल्छौ, यो भन्नै पर्दैन। मोडल सेट र पास्ट पेपर मात्र के हान्ने, प्र्याक्टिस हान्ने हो, अरू केही नहान्ने। मोडल सेट र पास्ट पेपर हप्तामा 2वटा सेट चाहिँ अनिवार्य सल्भ हान्न, सेट हुन्छ नि, सेट 1 सेट 2 भन्दै हो, त्यो हान्नै पर्छ। र मोडलै हो नि, यो बुक हेरेर त कामै छैन नि त, बुक त यत्रो छ, के गर्नु हेरेर पनि। ल गेम हान्ने तर सुरुमा पढ्ने, बुझ्यौ नि, गेम त्यसपछि मात्र हान्ने। गेम खेलेर पढ्छु भन्यो भने त उयो त्यो केही गऱ्यो भने इम्पोसिबल, त्यो गेम खेलेर पढ्छु भन्नु। सुरुमै पढिदिने हो अनि गेम हान्ने हो, अनि ढुक्कले पढिहाल्यो भने अनि चिलमा हान न गेम, के अरे पढ्ने अनि मात्र गेम हान्ने भइहाल्यो। ल कोही होला नि 12 कक्षा पुगेका डेटिङ सेटिङ लन्डियाबाजी गर्ने, हप्तामा एकपटक मात्र भेट्न जाने, कसलाई जाने हो टक्कसँगले, दिनभरि च्याट नहान्ने नि फेरि, बुझ्यौ, हप्तामा एकपटक जाने चिल हो। ल नोट बनाउने, अब हेर मेन नोट बनाउने अथवा गेस पेपर होला नि है, गेस नबनाउनु, आफ्नै नोट बनाउनु, बुझेर नोट बनाउनु। जस्तै एउटा केही बुझेन भने त्यसलाई जाने युट्युबमा हेर्ने, आएन भने अहिले त एआईमा जाने, त्यसको स्क्रिनसट लिने, यो टपिक मैले बुझिनँ भनेर च्याट जिपिटी लाऊ, कस्तो मजाले बुझाइदिन्छ। ल नोट बनाउने आफ्नै स्टाइलमा, त्यसपछि पास्ट क्वेसन र मोडल क्वेसनै हो प्र्याक्टिस गर्ने, अनि के गर्ने रिभिजन। यति तिनवटा हो क्या यो पढाइको रुल नि, नोट बनाउने अनि यो कन्सेप्ट पनि क्लियर बनाउनेवाला छ यहाँ कन्सेप्ट प्लस नोट बनाउने, पास्ट क्वेसन र मोडल क्वेसन सल्भ गर्ने, यसलाई रिभिजन हान्ने, यति हो क्या यो पढाइमा नि। अरू के छ अब मैले यति नै बनाएको, लु यति नै। यति भयो भने वर्षभरि तिमीहरूले 2 घन्टा 30 मिनट दिनकै पढ्यो भने दामी पास हुन्छ कि, इज्जतले पास हुन्छ।
तर मैले जे जे भने त्यति चाहिँ फलो, यति चाहिँ फलो गर्न सकिन्छ है। लु यति मलाई चाहिँ प्र्याक्टिकल छ र फुल प्र्याक्टिकल हो नि। न 4-5 घन्टा पढ्नु भनेको छ, यति सकिन्छ। यति पनि गर्ने भने चाहिँ तिमीहरूको मराइ हुनबाट स्वयं यमराजले पनि जोगाउन सक्दैनन्, सोहा हुन्छ फेरि। ल एकदम चिलमा पढ्ने यति चाहिँ।